गाउँको चटपटे रेडी भयो हाम्रो। आदेव, तिम्रो पुत्रीले के भन्नु दिन्छौ दिँदैनौ?
खै थाहा भएन।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ। हामी आमा छोरी र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, आज चाहिँ कान्छी छोरी जेठी छोरीलाई चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ, सो तपाईँहरू भिडियो हेर्नु होला। अनि धेरै दिन भयो अनायालाई पनि यसो नघुमाएको, अनि कान्छीलाई र जेठीलाई सँगै आज चाहिँ कहाँ जाने भनेर चाहिँ म यसो त्यतिकै यिनीहरूलाई घुमाउन बाहिर निस्केको।
फन
अब यस्तो हुन्छ क्या साथीहरू, यिनीहरूलाई केटाकेटीसँग हिँडिसकेपछि नि अनायासँग हिँडिसकेपछि चाहिँ एउटा के हुन्छ भने पोका पतेउडा बोकेर हिँड्नुपर्ने हुन्छ कि, यस्तो हुन्छ क्या अनायासँग बोक्दाखेरि चाहिँ झोला यो चाहिँ है। अनि ए अनाया छ्याचलो गऱ्यौ? तपाईँहरूले भन्दै हुनुहुन्थ्यो अनायालाई धेरै दिन भयो नहेरेको भन्दै हुनुहुन्थ्यो है। अनाया
कुन अलिक रिसाएको छ अनुहार चाहिँ उसको अनुहार यस्तो।
कस्तो रिसाउँछ हौ, कस्तो खालको चाहिँ हौ। खाइदिउँ, माया गरिदिउँ न, माया गरिदिउँ न हामी दुईजना।
1 2
1 2 3 माया गरिदिउँ न। कस्तो रिसाउँछ हौ साथीहरू, कस्तो रिसाउँछ, लास्टै रिसा चाहिँ हौ। हाम्रो मर्सिडी आउँदै हुनुहुन्छ, हामी अब ल्यान्ड हुन आँटेको छौँ साथीहरू। रोक्नुहोस् दाजु, अँ जाने, ल आऊ ल, पहिला यसमा चढ। अब हाम्रो मर्सिडीमा चढिसक्यौँ साथीहरू। यता चढ न कालु, कि त्यता चढ्ने? त्यता चढ्ने हो। ल हिँड्नु त दाजु, पहिला आइतबारे जाउँ त। आज अनुपले हामीलाई पैसा दिएन क्या साथीहरू, त्यही भएर अलिकति हामी नाजुक अवस्थामा छौँ। त्यही भएर हामीले बाहिर काचर कुचुर खाना पाउँदैनौँ केही पनि, यसो हाम्रो टुर मात्रै हुनेछ। पैसा दिन्न भनेको त दिनु भएन क्या। अनि आज चाहिँ अनुपको अचार बनाउँदै हुनुहुन्छ, त्यही भएर आज चाहिँ बिजी हुनुहुन्छ अनायाको बाबा। अनाया कहाँ आइपुग्यो अनाया?
उसलाई चाहिँ मन परिरहेको छ नि त।
छुच्चे हुन्छ, छुच्चे हुन्छ, छुच्चे छुच्चे हुन्छ।
बच्चा ज्ञानी
साथीहरू, यो चाहिँ हामी पहिला हामी यहाँ घरबाट निस्किने बित्तिकै हामी बसेको भनेको यही घरमा हो। अनि यहाँ चाहिँ माता हुनुहुन्छ नि त, हामीले चाहिँ माता माता भन्छौँ, मलाई चाहिँ सजिलो लाग्छ। अनि किनभने यहाँ उहाँ चाहिँ एकदम माता उछ्रेको नि त, अनि सबै यहाँ देउताहरू हुनुहुन्छ। अनि यहाँ हाम्रो प्रिन्सेस हुनुहुन्छ बहिनी है, अनि माताको छोरी, त्यो चाहिँ हाम्रो बहिनीको गिफ्ट होला होइन। यो चाहिँ हाम्रो बहिनीको गिफ्ट, यहाँ चाहिँ हाम्रो बहिनी, अनि हाम्रो बहिनीको फोटो कति धेरै छ। अनि यो चाहिँ छुच्चे, यो छुच्चे, यो छुच्चे
भएर न कति राम्रो कि फुपा दिदीको भएर न फोटो खिच्दैछ, ज्ञानी बच्चा भएर बस्ने।
उसलाई चाहिँ पुरा मन परेछ,
हेरे हेरे।
हेरेकै हेरेकै छ।
हेरेको हेरेछ अनाया।
के नम्बर
अनि
अब
चिनिसक्यो बरु केटाकेटी चिन्छ छिटो
मन पर्यो?
होइन। को
मन पर्यो हो,
पद्मावती हो के? पद्मावतीलाई चिन्यौ नि त होइन? तिम्रो पद्मावती हो।
मन पर्यो हो अनायालाई? मन पऱ्यो कि परेन हौ? बोलाइदियो भन्छ तिमीलाई त टोक्छ नि त।
दादा भन्नु न, दादा दादा भन्नु।
दादा भन न,
जाने तिमीलाई दादाले टोकेको अरे,
लिएर गयो भने अनि टिङ्कु र रोयलले
टोकेको अरे, आया आया दुःख मलाई, दुःख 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 भन्नुपर्ने हो।
कस्तो नराम्रो मान्छे रहेछ हौ, कस्तो नराम्रो रहेछ हौ।
तिम्रो कान त दुईटा, अब दुईटा रहेछ त। अब यहाँ छ कान त
सेम यही ब्रिडको चाहिँ माताकोमा पहिला हामी बस्दाखेरि थियौँ। अनि
कान्छा नामै राख्नु त हुँदैन नि।
त्यो चाहिँ खसेको होइन माता, खसेको थियो।
अनि याद छ तपाईँलाई? याद छ म त एउटा बिरालो थिएन, केटी भएर।
अनि त्यहाँपछि अनि फेरि माताले अनि अर्को ल्याउनु भएको रहेछ, सेम यही नै रहेछ क्या। यो चाहिँ कुन ब्रिड भने यो चाहिँ जापानिज ब्रिड यो चाहिँ, तर यो राम्रो खालको ब्रिड रहेछ जापानिज पनि,
सुन्नु न अब, सुन्नु न हौ, सुन्नु न, एउटा थियो क्या, यसको आँखाभित्र कपाल हो, आँखाभित्रबाट कपाल पलाएको रहेछ।
पुछेर भएर खुला कति छ। भित्रैबाट पलाएको हो क्या।
पलाएको होला नि त कुनै कुनै।
के अरे एउटा बिरालो थियो गोल्डन कलरको, के अरे अनि गोल्डन, सुन्नु
लक्षण। तर यो धेरै लक्षणको छ क्या यो आएदेखिको त धेरै दाजुले पनि
हो त,
न हौ मम्मी, गोल्डन कलरको एउटा बिरालो आएको थियो कि, त्यसको के सुसु गर्ने ठाउँै थिएन क्या,
हो कुकुरहरू पनि कस्तो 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 त्यो अर्को पनि लक्षण थियो। यो झन् आएदेखिको बाउको जागिर छुटेको थियो देखिन, जागिर पनि लाग्यो, त्यही ठाउँमा बोलायो फेरि।
त्यसको सुसु गर्ने ठाउँै थिएन क्या मम्मी।
सुन्नुभयो साथीहरू,
सुन्नु न,
यो आएदेखिको त कति दिनको त दाजु डङ्की डङ्की छ, अहिले कमाइ पनि राम्रै छ, राम्रो
भाइको पनि राम्रो हुँदैछ।
ए माया गर्नु, माया गर्नु।
ए अन्त अनि यस्तो हुन्छ क्या, मान्छे कति लक्षण, मेरो पनि म पनि साथीहरूलाई कति कुराहरू भ्लगमा भनिरहेको हुन्छ नि त हजुरहरूलाई पनि होइन।
मेरो चाहिँ टिङ्कु आएदेखिको चाहिँ एकदमै क्या, टिङ्कुले चाहिँ मेरो एकदमै घरमा एकदमै भन्छ नि
त्यो पनि लक्षणको छ नि, त्यो सानो काले पनि त्यो पनि सानो लक्षण।
काले होइन, अर्को पनि रोयल पनि
अनि झन् यहाँ त सेम टु लक्ष्मी माता आएको छ, लक्ष्मीको माताको दिनै पटकट भएको। यहाँ आएर माला कसरी छ
चाना।
होइन?
अनि घरमा यस्तो कुकुरहरू पाल्यो ओऱ्यो भने राम्रो हुन्छ क्या उनीहरूलाई नि होइन। अब कुकुर भन्न त मन लाग्दैन कि साथीहरू, तर पनि अब के अरे मान्छेको भन्दा फेरि राखिसकेपछि हामीलाई फेरि मान्छेको जत्तिकै माया लाग्छ क्या, छोराछोरी जस्तै माया लाग्छ, किनभने उनीहरूको गुमुत सबै स्याहारेको हुन्छ नि त, त्यही भएर क्या।
अनि मान्छेको भन्दा बढी बुद्धि भन्दा बढी हुन्छ नि। तिम्रो छोरीहरू मलाई हाँस्दैछ, अब चुम्मा पनि खाँदैछ
माया गर त, माया गर त, मातालाई माया गर त।
माला हेर। ए हेर त माया गर।
आमा को चाहिँ ज्ञानी भन्नुभएको, फेरि माया गर्नु त आमालाई, माता आमालाई उमा गर्नु त, उमा गर्नु त, उमा गर्नु त, उमा गर्नु त,
ल फेरि फेरि ला अहिले त झापड। फेरि यहाँ चुम्मा गर, चुम्मा चुम्मा खाऊ त। ल छिटो नाति,
हाब्बा गर्नु त, हाब्बा गर्नु त, छिटो हाब्बा गर्नु न।
ल छिटो। अहिले त गाड दुईचोटि चुम्मा खाएर कुटेको। यहाँ लु छिटो छिटो कति मजाले
आयुषमा चाहिँ सानो थियो क्या साथीहरू, यहाँ आउँदाखेरि कति वर्षको थियो आयुषमा?
थियो नि। 5 वर्षको थियो, कति वर्षको थियो?
5 वर्षको हो त्यस्तै थियो होला है।
5-6 वर्षको थियो सायद।
अनि सानो थियो कि मातासँगै सुत्थ्यो, मातासँग यहीँ भात खाने ओढ्ने होइन। अनि त्यहाँपछि नि सबै क्या माताले हेर्नुहुन्थ्यो आयुष्मालाई त सानैदेखिको। अनि यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ होइन, माताको चाहिँ दुईजना छोराछोरी हो। अनि हाम्रो बहिनी चाहिँ खसिसक्नु भएको हो। अनि त्यहाँपछि नि भाइ चाहिँ बाहिर हुनुहुन्छ। अनि के अरे अङ्कल चाहिँ कहाँ हुनुहुन्छ अरे?
यहाँ इटरी
यतै हुनुहुन्छ, इटरी नै हुनुहुन्छ। अनि त्यहाँपछि नि माता पनि एक्लै हुनुहुन्थ्यो, आयुष्मा चाहिँ साथी माताको ढुक्कै।
त्यतिखेर त हेटौडा थियो नि उसको मनोजको घर।
अङ्कल त त्यतिखेर हेटौडा हुनुहुन्थ्यो नि। हाम्रो नानी चाहिँ हेर्नु न, यहाँ नानीको फोटो कति राम्रो छ, हेर्नु त साथीहरू कति राम्रो छ। यस्तो उमेरमा खसे कति राम्रो छ यो क्यामेरामा भन्दाखेरि नि नानी चाहिँ रियलमा राम्रो थियो क्या साथीहरू, कति राम्रो छ हेर्नु त। यस्तो कलेक्सन माताले सबै कलेक्सन गरेर राखिदिनु भएको होइन तपाईँले फोटोहरू नानीको, यस्तो छ साथीहरू।
हरायो भने चिन्छु भन्छ, चिन्छु।
अहिले उता छ यता छ फोटो छ कति
यता माताले यो चाहिँ गिफ्ट होला होइन बहिनीलाई राखिदिनु भएको। यो चाहिँ साथीहरू नानीको बर्थडेमा होइन, अनि बर्थडेहरू केही भयो भने नानीको लागि ब्याग अनि पर्फ्युम अनि गुडियाहरू माताले कति किन्नुहुन्छ क्या, कलहरू त नि माताले कति किनेर राख्नुहुन्छ क्या साथीहरू, कति कलेक्सन गर्नुहुन्छ क्या नानीको बर्थडे आयो भने होइन। नानीको मात्रै होइन, यहाँ माताले पाल्नु भएको थियो उयो के अरे बिरालो, बिरालोको पनि बर्थडे पनि त्यसको पनि ड्रेस सबै हुन्थ्यो यहाँ, पार्टी हुन्थ्यो यहाँ हामीलाई सबैलाई, हो क्या त आइसा पार्टी हुन्थ्यो।
हो।
अब के अरे कहाँ छ बिरालोको फोटो?
त्यसको फोटोहरू पनि बिरालो कुवा माथि।
माथि उसको पनि छ।
बिरालोको पनि छ त नि,
ए
ए त्यहाँ रहेछ।
यहाँनिर छ त, यो उसले छेलेको छ कि।
त्यो के भएर पो भप्सेको?
त्यो त मैले खिचिदिएको जस्तो लाग्यो त।
अँ
त्यो पहिला पहिला
अनि
अँ
यहाँ सुत्थ्यो अरे भुँडीमा। छ त उ त्यहाँ माथि।
यहाँ धेरै मेमोरी छ क्या साथीहरू। यो घरमा चाहिँ माता घरमा चाहिँ हेर्नु यसै हो होइन। यहाँ चाहिँ अब माताको यो चाहिँ सबै यहाँ चाहिँ धेरै मेमोरी छ क्या, ग्याजाङ गिजिङ देख्नुहुन्छ नि हजुरहरूले होइन, सबै यहाँ चाहिँ बहिनीको फोटो बाहेक केही पनि छैन क्या माताको मेमोरी भनेको।
जिउने आशा के गर्नु?
अनि बहिनीकै सबै गिफ्टहरू सबै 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 गिफ्ट छ क्या साथीहरू।
उसलाई चाहिँ देखाउन बिर्सिनु भयो त, उसलाई रिसाइसक्यो।
साना हाब्बा गरिदिनु त मातालाई, हाब्बा गर्नु त।
चुम्मा गर्दौ त यहाँ, चुम्मा खाऊ त, चुम्मा।
आमा कति ज्ञानी हौ मेरो छाना।
नि तिमी।
हामी चाहिँ फर्किसक्यौँ। अनि अघि चाहिँ कस्तो नराम्रो लागिरहेको थियो क्या साथीहरू, त्यहाँ बोल्नै सकेको थिइनँ क्या म। अब भनिहालेँ माताको के अरे नानी र के अरे बाबु छ भनेर। अनि नानी चाहिँ खसिसकेको हो नि त, सानो उमेरमा खसेको हो क्या माताको छोरी, कति 21 वर्षको थियो नि दिदी, 21 वर्षको थियो क्या। अनि हाम्रो आयुष्मालाई ढुक्कै हेरिदिनुहुन्थ्यो, कस्तो क्या अब उहाँकै छोरी जस्तै नभएर होइन, एकदमै माया गर्थ्यो क्या आयुष्मालाई। अनि पहिला चाहिँ म लगिदिइरहेको थिएँ, अनि अहिले चाहिँ अब आफ्नै कामको व्यस्तताले गर्दाखेरि लग्दिनँ नि त। अनि कहिलेकाहीँ आउनुहुन्छ, माता पनि आउनुहुन्छ, तर अनि त्यस्तै हो क्या साथीहरू होइन। अब आफ्नो छोराछोरी त्यस्तो घटना घट्दाखेरि कस्तो हुन्छ नि त। अनि उसलाई चाहिँ धेरै माया गर्छ क्या। अनि एकदमै। अनि हेर्नु न त्यो गिफ्टहरू, नानीको बर्थडेहरू आउनु हुँदैन होइन, बर्थडेहरू आउनु हुँदैन, गिफ्ट के अरे उसलाई सधैँभरि क्या। अनि रोजहरू गिफ्टहरू के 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 नानीको लागि
तपाईँ बाटो याद छ? यो बाटो
खिरहरू बनाइदिन्छ क्या उसलाई, बहिनीलाई बर्थडेहरू आउँदाखेरि क्या। आमाको माया है कस्तो हुन्छ, जहिले भन्नुहुन्छ क्या,
यहाँ हो आमाको माया।
जहिले पनि क्या साथीहरू। अनि मेरो छोरी भइदिएको भए कत्रो हुन्थ्यो यतिखेर, बिहे भइसक्थ्यो होला भन्नुहुन्थ्यो क्या। अनि सो साथीहरू आज हजुरहरूसँग पनि सेयर गर्न पाएँ मैले त्यो कुरा होइन। बिचरा कस्तो अब माताको एकदमै मुख, माता र मेरो के अरे भेट भयो भने चाहिँ खालि म चाहिँ माता किन भन्छु भने नि साथीहरू, उहाँ चाहिँ एकदम धार्मिकमा एकदम कस्तो हुनुहुन्छ क्या, माता उत्सुक पनि हो नि त। अनि तर अब माताले हात हेर्ने ओर्ने चाहिँ हुनुहुन्न, हो त्यसो गर्नुहुन्न, सिर्फ पूजाआजा मात्रै गर्नुहुन्छ। अनि म चाहिँ माता माता भन्छु, यसले पनि सानैदेखि बसेर मातै भन्छ, खास चाहिँ आमा भन्नुपर्छ नि त उसले। अनि मेरो चाहिँ अब म मेरो उमेर हेरेर यताउति हेरेर त अब मैले त दिदी भन्नुपर्छ। अनि तर अब भाइ छ होइन, भाइ पनि मेरो हातको टिका लाउँछ नि त माताको छोराले। अनि त्यही भएर अनि कति बोलाइराख्नुहुन्थ्यो। अनि अब भ्याइँदैन थियो, त्यही त हो साथीहरू होइन, कामले गर्दाखेरि। अनि आज चाहिँ जुरेर यसो नानीहरूलाई लगिदिएको। अनायाले चाहिँ साह्रै मन परायो माता आमालाई, माया गरेको गरेको गरिरहेको थिएँ है। अनाया पनि खुब फकाउँछ है आफूभन्दा ठुलो मान्छेलाई, बाठी भएको थियो नि साथी। अब आइसमालाई चाहिँ यसो घुमाउन लगेको, अब घुमे घुमे भयो म साथीहरू। हामी त यो ठाउँ चाहिँ साथीहरू हामी अनुप र म 10 चोटि हिँड्छौँ होइन।
घुमेको घुमे बुढाबुढीको डेटिङ स्पोट यहाँ
अनि यो ठाउँ चाहिँ मलाई अनुपले लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। यो ठाउँ होइन, यहाँ पानीपुरी चटपटे खान यस्तो मिठो हुन्छ, तर मेरो घाँटी ड्यामेज भएको छ, मैले खान मिल्दैन, तर म अलिकति खान्छु
केही हुँदैन, चटपटे चटपटे झन् निको हुन्छ। किन कालो हेर्नु,
छैन। अनि यहाँ चाहिँ रहेको छ, तपाईँलाई भ्यू देखाउँछ हाम्रो सुन्दर इटरीको। अहिले त यहाँ पनि बाटो निकालिसकेको छ, अब सफा पुल हाम्रो।
पानी पानी बिनाको पुल, थोडा थोडा है पानी।
अनि यहाँ चाहिँ अब हाम्रो,
त्यो माछा कति धेरै क्या, थुप्रो थुप्रो गर्दैछ।
अनि यसो हो नि त, बेलुकातिर निस्किन्छ नि त कालो जुगा टाँसेर नि साथीहरू झन्डै मरे नि, बुढा पनि थिएन यहाँ, कसले निकालिदिन्थ्यो, अनि कस्तो उयो हुन्थ्यो। जुगा टाँसेपछि टेरिका सातो पुत्लो गयो नि। धन्न त्यो टाँसिनु पाएन क्या, यसरी यत्तिकै मात्रै भएको थियो कि, यस्तो बस्नु मात्रै हालेको थियो, सट्ट देखिहाल्यो क्या। त्यो जुगाले चाहिँ त्यो टच हुने बित्तिकै चिलाइहाल्छ नि त, अनि त्यहाँपछि थाहा पाइहालिन्छ क्या, चिसो भएर गाह्रो हुन्छ यस्तो ठाउँमा त। बुढा भएको भए त निकालिदिन्थ्यो, बुढा बिना त गाह्रो हुन्छ नि। हजुर हो र। अनि भयो कालु, नानी चाहिँ धन्न टाँसेन नि यार, टाँसेको तिमीले मलाई निकालिदिन्थ्यौ।
म यता भागिरहेको हुन्छ होइन, डर लाग्दैन निकालिदिन्थेँ।
अनि हेर त बाबा नभएपछि मलाई यस्तो बेफाइदा हुन्छ। बाबा भयो मलाई हेर त धन्न टाँसिनु पाएन क्या, म बिहोस भइसकेँ बाटो।
डर लाग्दो यार।
ल म नानी पकाइदिउँ खान्छौ? ल
ला मेरो कपाल छुट्टाइदियो, निन्द्रा लाग्यो होला।
आऊ साना, दिदी खान्छ, आऊ।
पानीपुरी पनि बनाइदिनु। ए चटपटे
चटपटे गिलो हो कि सुक्खा तिमी?
गिलो
गिलो ल ऊ खाऊ। चाहिँ हाम्रो एक ठाउँ बनाइदिउँ न पानीपुरी।
जुका है
ए सातो पुत्लो गयो नि।
है
खाऊ खाऊ तिमी खाऊ, तिमी खाऊ।
घाट देखिहाल्यो है।
टेस्ट कस्तो छ? दामी छ। धुक निल्छ अनायाले। चिन्डी चिन्डी त थुक्निलै बस्ने ल, खानु हुँदैन। दिदीले खाने हेर्ने हामी ल। गाउँको चटपटे रेडी भयो हाम्रो। खानुस् कस्तो छ? दामी छ। के हाल्नुपर्छ? धेर लुती भएर होला, कुर्सीले त थामेन त। तिमी तिमी त हतपत खाँदैन थियौ त हौ चटपटे पानीपुरी त। आज यसो बिरयानी किन्ने मान्छेहरू अचार बनाउँदैछ, त्यही भएर होला।
अहिले चाहिँ हामी फेरि आयौँ रोल्स एन्ड बन्समा। अनि अनाया र मेरो आज के हो, आज अनाया र
अनायाको र मेरो होइन, मेरो मात्रै भन न।
मेरो चाहिँ आज सटरडे लागेको। बिचरा म बाबालाई मिस गर्दैछु तर बाबा यहाँ बसेर खानुहुन्छ नि त, कतिखेर आउँछ कतिखेर आउँछ भन्दै। आए चाहिँ जहाँ आए पनि आफ्नो चकचक आफ्नो कर्तुतहरू देखाउनै पर्ने। अनाया तिमी जे छौ बाहिर देखाउनु हुँदैन क्या अनाया?
यहाँ हेर्नु नि, यहाँ सबै अनुहार कालै बनाइदियो होला होइन टिकाले।
छैन।
यो टिका नि साथीहरू आइसमाको नि मुखैभरि छ, मेरो पनि मुख यहाँ मुखैभरि हुन्छ।
आना मुखमा हालो ल।
नो अनाया ब्याड गर्ल।
अनाया तिमी त प्रिन्सेस होइन, प्रिन्सेस भएर यस्तो हरकत देखाउँछु।
अनायाले आज के कमाएको छ? अनाया र ओ no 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 आइसमा छोड छोड।
ला ला मुखमा छ, मुखमा छ। ला ए हेर्नु अनायाको कर्तुत। उता उता लाग्नु, उता लाग्नु। सबै बिगारिदियो अनायाले, सबै बिगारिदियो अनाया। डिसिप्लिन तिमीलाई छैन।
नो कस्तो छ? मिठो छ? कतिको चाहिँ स्पाइसी?
त्यही छ।
अनि सब्जीमा त रुच्दैन त हजुरलाई स्पाइसी?
सब्जी मै पकाउँछु, म स्पाइसी हाल्छु।
अनि सब्जीमा त अलिकति पिरो भयो भने त खाना खानुहुन्न त हजुर प्रिन्सेस त।
गराम गराम गराम
को कसको छोराछोरी यस्तो छ साथीहरू, बाहिरको मात्रै पिरो चाहिँ पिरो भक्कु खाने, अनि त्यहाँदेखि घरको चाहिँ नखाने।
सबैको हुन्छ, तर भात किनकि धेरै खाइन्छ नि त, थोरै थोरै खाइन्छ, त्यो पिरो रुच्छ क्या।
घरमा यतिको पिरो खाइदिएको भए सब्जीसँग कति भात रुच्थ्यो, खाँदैन घरमा चाहिँ। यस्तो छ, यिनीहरूको चाहिँ यत्रो स्पाइसी खान्छ।
मम्मी
नो मलाई के के खिलाइसक्यो साथीहरू हेर्नु, म यस्तो बिमारी मान्छे होइन, मैले के के खाइसकेँ आज। दबाई पनि यति खाएर आएको छु। मैले अघि पानीपुरी चाहिँ नखानु पर्थ्यो, पानीपुरी खाएँ क्या,
एउटा त खानु पनि धेरै खानु भएन।
त्यही भएर घाँटी।
भरे म दही बनाइदिन्छु त, सिधो
आइसमाले चाहिँ मलाई दबाई बनाइदिइरहेको छ साथीहरू, दबाई हेर्नु है अहिले आइसमाको घरमा आफ्नै पाराले दबाई बनाइन्छ उसले। के के हाल्छौ तिमी छोरी?
पानी
कतिको स्पाइसी भयो?
पानी
अलिक साह्रो बोल न आलु।
पानी। अनि एउटा भाँडामा पानी उमाल्छु, अनि के अरे अदुवाको रस निचारिरहेको हुन्छु, अनि अदुवाको रस निचारेको रसमा हालिदिन्छु त्यसमा, अनि एकछिन चलाउँछु, एकछिन उमाल्छु, अनि त्यहाँ थोरै बेसार हालेपछि ब्ल्याक पेपर हालेपछि के हाल्छु, अनि ल्वाङ छ भने ल्वाङ हाल्छु, नत्र त्यो के अरे त्यो डल्लो डल्लो के के जति हाल्छु। त्यति त हो, त्यति केही बनाउनु पऱ्यो।
अनि
लास्टमा त्यो त अनि ग्लासमा हाल्छु, सबै मिक्स गरेर अनि हनी घोल्छु सट्ट।
कति दिन भयो मलाई खिलाएको त्यसरी?
दुई दिन।
2 दिन भयो मलाई। को खाने?
दिदी दिदी ए कोक दिनु एउटा।
ल नानीले चाहिँ मलाई 2 दिन भयो त्यसरी खिलाएर आएको छ। बिहान चाहिँ खान मिल्दैन अरे, बेलुका मात्रै खा भनेर भन्छ उसले। अनि अनायालाई पनि दिएको, अनाया नै खाँदैछ यहाँ। उयो उसलाई दिएको क्या त्यो नुडल्सहरू त दिँदा हुन्छ, पास्ताहरू दिँदा हुन्छ नि त उसलाई, अनि त्यही भएर उसले चाहिँ खाँदैछ यहाँ।
हामी सक्दो जे पनि खेलाउनु कोसिस गर्छौँ क्या, अलिकति
प्रायः जस्तो अब पिरो अमिलो बाहेक चाहिँ यताउति खिलाइरहेको हुन्छौँ क्या उसलाई।
हामी जे खान्छौँ त्यही।
अनि साथीहरू अब बाबाले कतिखेर काम सिद्धाउने हो, प्रिन्सेसले खाँदैछ यहाँ। अहिले चाहिँ हामी आइसकेको छौँ फिल्म हेर्न र आइसमाको फेभरेट हो रेड 2।
फर्स्ट चाहिँ मैले कति हेरेको त्यही भएर मलाई फेरि
फर्स्ट चाहिँ आइसमाले 3-4 चोटि हेरिसक्यो। अनि आइसमाले भनेर मैले पनि
आज भर्खर पनि हेरेर आएको।
इन्ट्रेस्ट लाग्यो क्या मलाई यो 2 चाहिँ। 1 पनि एकदम बवाल थियो, अब 2 चाहिँ कस्तो छ होइन त्यो चाहिँ हेरेको छुइनँ।
तर मलाई नि हिरोभन्दा धेरै भिलेन मनपर्छ है,
रितेश यसो खतरा छ नि त है एक्टिङ।
तर मलाई यो हिरो पनि मनपर्छ। फर्स्टमा कस्तो एक्टिङ गर्छ
यो होइन यो के अरे यो अजय देवगन होइन हाम्रो आमाको हिरो होइन, हाम्रो आमाको हिरो, मेरो पनि हिरो, आइसमाको पनि हिरो होइन।
मेरो आनाको हुन्छ कि हुँदैन त्यो त भगवान् जाने।
अब हेर्नु है यिनीहरूले नि 3 पुस्ता खाइदिइसक्यो एउटै हिरोले, 3 पुस्ता खाइसक्यो होइन।
आनाया खान्छ खान्छ।
अब अनायाको त बुढो हुन्छ होला, अनायाको त बुढो हुन्छ। यो सनी देओल त लु थाहै होला, एभरग्रिन सनी देओल त मेरो बाउ र आमाको पालो होइन।
हजुर आमा हौ,
सनी देओल त हजुरआमा थिएन, आमाकै पालो हो सनी देओल त। अनि त्यहाँपछि मेरो पालामा पनि छ, अनि आइसमाको पालामा पनि छ।
भाइ के लोग हात अनि आनाया हो।
सनी देओल त अलिक बुढो बुढो भयो होला। अनि हामी चाहिँ अहिले हाम्रो घरकै यहाँ छ हाम्रो घर, यहाँ छ फिल्म हल। अनि त्यहाँपछि हामी चाहिँ यहाँ आइतबारेको फिल्म हलमा आइसकेको छौँ। यहाँ चाहिँ आज भर्खर रिलिज भएको अरे। कहिले रिलिज भएको छोरी?
हिजो अस्ति त हो,
ए हो र, हामी ढिलो आएको हो। हो
थाहा थिएन त।
ए अनि यो चाहिँ एकदमै एकदम दामी थियो फिल्म चाहिँ।
फर्स्ट
अब हेरौँ 2 कस्तो निकालेको छ, तर जस्ट राम्रै हुन्छ होइन। हिन्दीहरू प्रायः जस्तो मलाई फेरि मनपर्छ क्या। फेरि मलाई अजय देवगनको एकदमै धेरै गोलमालदेखिको चाहिँ एकदम मलाई पुरा मन परेको। पुरानो फिल्म चाहिँ मेरो आमाले परे हेर्नुहुन्छ, फुल और काँटे फिल्म हेर्दाखेरि लभ परेको अरे मेरो बाउसँग मेरो आमाको क्या फुलर। तिमीलाई थाहा छ कि छैन यो कुरा?
थाहा छ त, फिल्म हेरेको थिएँ लभ परेको
फुल और काँटे के भन्नुहुन्थ्यो आमा? आमा जहिले आउनु हुँदाखेरि कुन फिल्म चल्छ अरे हाम्रो घरमा?
फुलर काटे
आमाले जहिले त्यही हेर्नुहुन्छ फुल और काँटे।
प्यारा कुरा
मलाई यो भिडियो हेर्नु भने आमाले मलाई मार्नुहुन्छ होला होइन, तर आमाले हेर्नु
अधुरी कहानी अधुरी कहानी।
हमारी अधुरी कहानी। अनि अनुप चाहिँ आउँदै हुनुहुन्छ होइन। के छोरी अब कसरी राम्रो देखेको? अब कपाल छोड न, कपाल छोड न, कपाल छोड न।
हामी चाहिँ धेरै फिल्मी छौँ है।
ए
हामी चाहिँ कश्मीरमा आएको छौँ। कश्मीर आएको धेरै चलिरहेको छ कश्मीरमा।
Oh my God, you! Oh my God! एकछिन एकछिन एकछिन, पहिला अनया हाँसो
मम्मी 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 तुम क्या मिले, तुम क्या मिले,
काट्छ बाबा, बाबु अगाडि न एकछिन न। हम ना रहे तुम क्या मिले, छिटो न भएन।
हाँसो किन?
जैसे मिले दिल में खिले फागन के ऋषि नै।
पिउँछौ न। लगाएर हुन्छ।
तुम अलिक कस्तो राम्रो हल्दियो कपाल। आइसमा गीत गाउन छिटो,
तुम क्या मिले।
अलिक साह्रो गीत गाउन।
कसरी
आम्मो अनया पो खुसी छ त हौ। आम्मो कपाल कस्तो राम्रो दिएको। यता यतापट्टि यतापट्टि यता यता त फेरि ग्याजङ्गा आउँछ नि त। आम्मो तिम्रो एक झलक मुस्कान अलग उफ मार्यो। आम्मो अनया हेर्नु यहाँ फेरि एक्साइटेड भएको भगवान्। बट्टाइनी बट्टाइनी।
कति टाइम छ
7:30 बजेको, 8:30 बजेको फिल्म।
8:30 भर्खर 8 बजे त।
अँ अब हेर्नु त अनया, हेर्नु अनया एक्साइटेड। बाबा हाम्रो एउटा फोटो उयो गरिदिनु न भिडियो। ल अनुपजी पनि आउनुभयो, स्वागत छ तपाईँलाई बुढाको अचार।
हेलो नमस्ते। नमस्ते।
वाह ह्यान्डसम मुनि हेर्न हौ, चेक गरेर अर्को लामो पकाउनु।
ए बुढा कस्तो ह्यान्डसम देखेको, यस्तो ह्यान्डसम देखेको।
हात पिरो छ क्या मेरो।
Oh my God, चर्चा बढी चर्चा यहाँ उभिन्छ।
अनया अनया
अनया, अनि कतिको एक्साइटेड हुनुहुन्छ फिल्मको लागि?
आज त दिन उसकै छ नि हौ।
अन्त
बाबा मलाई के जुगा झन्डै टाँसेको।
कहाँ चाहिँ
तपाईँलाई म लिएर जानु भनेको थिएँ नि, तपाईँले मलाई लिएर जान्छु भन्नुभएको थियो नि। कहाँ याद गर्नु त?
तपाईँले त्यो पर त्यो भनेको गाउँ के अरे खेतमा पुल ए टर्निङमा?
पुलको नेरि चटपटे खाने ठाउँ थिएन? अँ हो, त्यहाँ जुगा टक्क बस्नु मात्रै हालेको थियो, टक हुने बित्तिकै थाहा पाइहालेँ।
अँ त्यहाँ बाटोमा पनि जुगा।
अँ यहाँ हेर्नु।
अनयाले उतै हेर्दो रहेछ।
अनया
Hello ma'am, hello.
Anaya पो एक्साइटेड छ त हौ।
अनया त एकदम एक्साइटेड, बाबा आउने बित्तिकै एक्साइटेड हुन्छ नि। ए
दिनभरि फ्यामिलीलाई नदेख्दा कस्तो भयो?
दिनभरि फ्यामिलीलाई नदेख्दा अति नराम्रो लाग्यो, बोर लाग्यो, नमजा लाग्यो।
घरमा भयो भने त नि साथीहरू भिडियो कल गरेको गरे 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 गर्छ कि अनुपले, त्यही भएर अनि हामी चाहिँ आज दुईजना छोरी अनि त्यहाँपछि आमा फरार आज दिनभरि नानीहरूलाई घुमाउँदै कहाँ कहाँ गयौँ भोलि भ्लगमा हेर्नुहोस् कृपया।
कहाँ कहाँ घुम्यो अनया? यता हेर अनया,
हामी चाहिँ होइन कहाँ कहाँ गयौँ साथीहरूलाई थाहै छ। हामी त अनि अब अनयालाई खाना खिलाऊँ भनेर मेरो प्लान छ, तर थाहा हामी भ्याउँदैनौँ होला साथीहरू। अनि आज चाहिँ आज कतिको खुसी लागिरहेछ टाइम, यत्रो अमूल्य टाइम मामुको टाइम दिएर
किन
वाउ, यसलाई अमूल्य टाइम।
के भन्न चाहन्छौ तिमी? कतिको खुसी छौ यहाँ भन।
धेरै खुसी छु नि। अब एउटा फिल्म हेर्न कति खुसी हुन्छ म, त्यति
अलिक खुसी छुइनँ भनेर त फेरि घर हिँड्नु नि।
अँ कतिको खुसी?
खुसी छु। ठिकै खुस खुस
हेर बाबा अचार बनाउँदा बनाउँदा बाबा आउनुभएको।
म मेरो यत्रो अर्डर त्यत्रो पेन्डिङमा राखेर म तिम्रो लागि टाइम दिएर आइरहेको छु। सोच, भोलि पर्सि टाइम दिन्छौ मलाई यसरी नै?
के घर के डेढा
बाबा मलाई दिन्छौ दिँदैनौ?
टाइम दिन्छ दिँदैनौ?
खै थाहा भएन,
अबे
अबे के अरे
गोस्तो यहाँ आइज, यहाँ आइज। तुम्हें मेरा कसम है, इधर आओ, हिन्दी फिल्म हेर्दैछौँ हामी। तुम्हें मेरा कसम, तूने मेरा दिल तोड दिया पुत्र।
हेर्दिनँ भन्दा पाल्छु नि त, हेर्नै पर्छ। अब आँखा यसो बन्द गर्नु पाल्न
यस्तो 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 भन्यो होइन तिमीले, तिमी पुत्रीले मेरो एकदम मन तिमीले मेरो दुखायो बालक।
जिस्केको जिस्केको हेर्छु म त, तपाईँलाई निहाल्छु, हेरेको हेरे गर्छु, घुर्छु तपाईँहरूलाई, घुर्छु।
तिमीले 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 मलाई तिमीले तिमीलाई तिमीसँग मेरो धेरै सपना थियो।
ल भयो ल भयो।
तिमी विदेश जान्छौ, मलाई प्रोडक्ट खतरा खतरा ल्याइदिन्छौ, किन भए मसँग नेपालमै बसेर मलाई सपोर्ट गर्छौ, तर तिमीले मलाई खै हेरौँ भन्यौ।
ए ल जिस्केको
पुत्री, आजदेखि तिम्रो र मेरो सम्बन्ध कटअप थाहा पाएँ मैले।
जिस्केको।
तर अघि खाउन्जेल चाहिँ कस्तो मेरो मामु मेरो मुटुको टुक्रा भन्दै थियो होइन, अहिले अब अहिले अगाइसक्यौ नि त तिमी, त्यही भएर होइन होइन त्यस्तो होइन।
अब भएन, अब भएन, भयो भयो। फिल्म हेर्नु न, फिल्म। अब फिल्म हेर्दा झन् के हुन्छ होला अब।
अब तिमी होइन हेर के अरे महादेव, तिम्रो पुत्रीले के भन्नु?
हेर्छु, जिस्केको हो।
पुत्री क्या कर रहे थे?
पुत्री हेर्नु त, अब
क्या कर
पुत्री
यो पुत्री ठुलो भएपछि यस्तै भन्छ होला। हेर त, यसरी बोकेर हिँडेको तिमीलाई, हेर त यसरी बोकेर हिँडेको,
न पुत्री क्या कह रहे तू?
हेर बाबाले तिमीलाई यसरी बोकेर हिँडेको, यत्रो बनायो तिमीलाई।
पुत्री
अहिले हेर त, यो पुत्रीले मलाई बाबा मुटुको टुक्रा यस्तो यस्तो धोका दियो होइन तिमीले मलाई, तिमीले धोका
यस्तो अलिक
जिस्केको हो, जिस्केको मम्मी, जिस्केको
दियौ मलाई होइन बाबा, धोका दिएको हो कि होइन भन त।
धोका दिएको तिमीले?
जिस्केको जिस्केको
Are you giving धोका?
मलाई साथीहरू कस्तो मुटु दुखो क्या मेरो, यसरी हेर्छु भनेको त खै हेरौँ अरे,
जिस्केको जिस्केको भन्दैछु त, जिस्केको हौ।
झन् उसको लागि चाहिँ संसार हो क्या बाबा भन न।
सबै
हामीले
अब भयो,
काम
कति
अब त
छोडेर चुकुराको
कुराहरू आजको दिन मात्रै नभन न, कति कुराहरू त्यागेको छौँ भन न उसको लागि हामीले,
हो नि।
के
के आम्मामा अहिले आएर के अब अहिले आएर के
कति हजारौँ लाखौँ बुझ्यौ, कति इच्छा आकाङ्क्षा मारेर तिमीलाई मैले
ल भयो, फिल्म हेर्न आएको त यहीँ फिल्म देखाइसक्नु भयो यहाँ।
लु हेर्नु त बाबा, फेरि हेर्नु त बाबा, सुन्नुभयो साथीहरू, छोरी ठुलो भयो है, यस्तो मुखमुखे
This is not fair है,
जिस्केको हो, जिस्केको जिस्केको
लाग्नु थाल्यो हेर्नु त।
this is not time to is king.
फेरि बाबाको इङ्ग्लिस त फेरि मेरो बुढासँग सक्दैन नि, फेरि कोही पनि सक्दैन नि, फेरि कोही पनि।
जिस्केको सक्छ त कोही।
ल साथीहरू, अब हाम्रो फिल्म चाहिँ तिर्खा लाग्यो, तिर्खा लाग्यो, पानी लिएर आउनु न नि, त्यो ब्यागमा पैसा छ,
तिर्खा लाग्यो पो अब
अनाको पानी लेख्ले न
ल्याएको छ बाबा। पानी ल्याउने बोतल त हामीले निकाल्यौँ, निकालेको छुइनौँ है, निकाल्यौँ,
म निकाल्दा हालेको थिएँ, फेरि तपाईँको घरमा निकाल्नु
निकालेको छुइनँ। हेर त एकचोटि, उसलाई तिर्खा लाग्छ, पानी अर्को ल्याउ न त, पानी एउटा।
छ हौ, छ छ, आउनु न त, कहाँ म ल्याउँछु बाबाले।
ल ल साथीहरू, अब हामी फिल्म हेर्छौँ, भित्र जान्छौँ। अझै हाम्रो टाइम छ आधी घन्टा, तर हामी अब यहीँ नै बाई गर्नुपर्ने हुन्छ, किनभने अब हामी धेरै रात पर्छ होला घर फर्किँदा ओर्दाखेरि। सो साथीहरू, हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो सो कमेन्ट गर्नु होला।
भाइ आयो
तर आजको भ्लग चाहिँ नानीहरूलाई एकदम टाइम दिएको साथीहरू, यही नै हो होइन।
आयो ल सबै हालेर सबै हाल्नु होइन, चाबी मोबाइल
अब के अरे छोरीहरूसँग त्यतिकै रमाइलो हुन्छ हौ कहिलेकाहीँ त होइन। अब यसो बुढाबुढी मात्रै कति हिँड्नु भनेर, अब बुढाबुढी त हामी हप्तामा 5 दिन त हामी सँगै हुन्छौँ, 2 घन्टा 1 घन्टा त हामी बुढाबुढी टाइम हामी जसैसुकै जति बिजी भयो भने बाबा, जति बिजी भयो भने हामी बुढाबुढी हामी 1 घन्टा टाइम निकाल्छौँ है।
Any time where we busy, will give you together time.
What
सक्दैन नि फेरि मेरो बुढासँग कोही पनि सक्दैन नि फेरि। यो इङ्ग्लिसमा म फिदा भएको साथीहरू। ल अनायालाई हेर्नु है, अनाया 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 अनाया।
बाबा पानी
आज त हामी एकदमै धेरै घुम्यौँ ओऱ्यौँ। सो साथीहरू, अब हामी मुभीमा एकदम इन्जोय गर्छौँ। ओके आइस ओके,
बाई। जिस्केको है अघि कुरा चाहिँ serious, don't take serious.
Bye bye.
हेर्छौ नि होइन?
हेर्छु।
हेर्छौ कि हेर्दैन? ल ओके, बाई बाई।
बाई।